रवि लामिछानेले यो देशलाई यति वर्षमा यसरी समुन्नत बनाउँछु भन्ने भिजन के छ भन्दा कुछ नै।
उहाँले गर्नु भएको छ, चितवनमा ब्लू बस गुडाइरहनु भएको छ त,
अहिले गुड्या छ, कति
अहिले पनि गुडिरहनु भएको छ, गुडिरहेछ।
अलि गुड्या छ। ए ब्लु बसले के गर्छ त्यो महिलालाई चाहिँ फ्रीमा लान्छ कि के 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 चाहिँ भयो त त्यो?
महिलालाई फ्रीमा निःशुल्क
वाट्स that? के स्रोतले चलाएको छ त्यो? के सहकारी ठगेको स्रोतबाट हो कि कहाँबाट हो?
स्रोत उहाँहरूको होइन। यो यसरी उहाँ सहकारी ठग त उहाँ त प्रमाणित भएको छैन नि।
लगभग भयो। अनि जेलमा किन हाल्छ त नि? अहिले त हिरासत होइन नि, जेलमै हो नि।
अब यो अदालती विषयमा नबोलौँ, तर रवि लामिछानेको व्यक्तिगत चरित्रको विषयमा तपाईँले भन्नुभयो भिजन छैन उहाँको।
छैन।
भिजन नभएको भए त्यत्रो चाहिँ गृहमन्त्री भई हुन सक्नुहुन्छ?
त्यसलाई भनिन्छ पपुलिजम, लोकप्रियतावाद। किनभने ठुला दलले ठुला पार्टीले राम्रो काम नगरेको अवस्था, अनि यहाँ चाहिँ गरिबी, अन्याय, अत्याचार, भोकमरी भएको बेलामा यी चटकै यी बढी बोल्न सक्ने होइन, म सक्दिनँ र चाहन्न पनि, अनि घन्टौँ बोल्न सक्ने, जनताको ध्यान एकछिनलाई खिच्न सक्ने।
त्यो त तपाईँले पनि गर्न सक्नुहुन्छ होला नि।
पपुलिजम भने त्यो एकछिनलाई खिच्ने हो। तर हेर्नुहोस् त बिचरा उहाँ पनि थाहै नपाई यस्तो नराम्रोसँग जानुभयो। अन्त जसलाई गाली गर्नुहुन्थ्यो उनीहरूभन्दा बढी भ्रष्ट हुने रहेछन् फेरि भित्र, जसलाई अनैतिक भन्नुहुन्थ्यो उहाँ पनि नैतिक त होइन रहेछ नि त। ल अदालतको कुरा छोडिदिउँ, अपराधी हो कि होइन थाहा छैन, अनैतिक त हो रहेछ नि त।
तर उहाँको विषयमा हामीले जुन खालको सहकारीको विषयमा कुरा गऱ्यौँ, उहाँलाई त बनाएको होइन र उहाँलाई त्यस्तो करार गरिएको होइन र यो सरकारले, यो सरकारको पनि दोष छ कि छैन?
होइन, यस्तो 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 ए दोष चाहिँ छ र छैन पनि। रवि लामिछाने नखाएको बिख लाग्दैन,
नलागेको भए त ल ल उहाँले मानौँ सहकारीको चेकको सम्बन्धमा कुरा गरौँ, उहाँलाई थाहा छैन भन्नुभएको छ नि त उहाँलाई।
थाहा त उहाँलाई के हुन्छ, चारवटा स्वास्नी भयो भने थाहा हुँदैन, के पनि थाहा हुँदैन, दुईवटा नागरिकता लिएर नेपालमा बस्नुहुन्न भने थाहा छैन, he doesn't know nothing. तर यति हो, ल सपोज होइन, उहाँले के भन्नुहुन्छ भने सिम्पल कुरा क्या सर,
हजुर,
मेरो खातामा 2 करोड कहाँबाट आयो मलाई थाहा छैन, मलाई हामीलाई पनि त्यतै भए हुन्थ्यो नि, कतै कतैबाट ज्याप आइदियो थाहै नपाउने। अनि बिना कुनै प्रमाण समातेर लान्छ भने त हामीलाई पनि त लान्थ्यो होला, लान्थेन? तपाईँलाई लान्थ्यो होला, मलाई लान्थ्यो होला, के लान्थ्यो होला। भनेपछि कुरा के हो, यति सरकारको बडा बदमासी चाहिँ के कुरा मात्रै भएको छ भने सहकारी ठग्ने र जुन ज्ञानेन्द्र के अरे हाम्रो जीबी राईको कुरा, यी जीबी राईहरूले जति अर्बौँ ठगे भन्ने कुरा छ, पक्कै पनि पार्टीसँग नमिलिकन गरेनन् होइन। त्यसको केही भाग शान्ति, केही सेयर, केही प्रफिट चाहिँ नि नेताहरूलाई पनि खुवाए, किन सुरक्षित हुनु पर्यो। हामी सानसानो पसल खोल्न त पार्टीको सुरक्षा चाहिन्छ भने जीबी राईले त्यत्रो बिजनेस खोलेर अर्बौँ हसुरेको हो भनेदेखि पार्टीको साथ समर्थन नपाए त्यो गरेनन्। ओलीका मान्छेलाई पनि दिए, प्रचण्डको मान्छेलाई पनि दिए, देउवा मान्छेलाई पनि दिए, सबलाई पुजे। तर
यो त बिना प्रमाण बोल्नुभयो नि त तपाईँ,
होइन, त्यो त सबैले बुझ्ने कुरा हो कि यो देशमा जीबी राईको जस्तो बिजनेस पार्टीको साथ नपाइकन गर्न सक्नुहुन्न, डेफिनेट है। अब भन्नुहोस्, अब कुरा यहाँ बदमासी कहाँबाट भयो भने के अरे रवि लामिछानेलाई चाहिँ झ्याप्पै लगाएर हालिदिए, हालिदिँदा सजिलो थियो, तर पार्टीभित्र पनि त त्यस्ता तत्त्वहरू होला नि, तिनलाई चाहिँ संरक्षण दिइरहेछन्, यो चाहिँ गलत हो, त्यति हो, नत्र रवि एकदम निर्दोष चाहिँ होइन है।
यो चाहिँ गलत भयो। तर यो त अदालतको विषय भएको हुनाले यसमा धेरै चर्चा गरिराख्नु परेन।
अदालतले पनि यहाँसम्म, ए सर कस्तो हुन्छ भने अदालत विषयमा बोल्न त पाइन्छ, आफ्नो तर्क त राख्न पाइन्छ नि, न्यायाधीशकै फैसलालाई पनि गलत सही भन्न त पाइन्छ कि, त्यो व्यक्तिगत तर्क, त्यो
तर अनादरको कुरा हुन्छ नि, अदालतको कार्यान्वयनलाई, फैसलालाई
अनादर होइन। यस्तो हो, अदालतको फैसला मान्दा मान्दै पनि यो गलत हो भन्न त पाइन्छ, मान्न नमान्ने त छुट कसैलाई पनि छैन। र त्यो न्यायाधीशहरूको व्यक्तिगत जीवनमा जाने गाली गलौज, छाडा गाली गलौज हाम्रा दलितहरूले गरे नि केही एक दुईजनाले, त्यस्तो चाहिँ गर्न गलत हो, तर मान्न पाइन्छ। र तपाईँ आफै भन्नुहोस् कि बिना दरो प्रमाण एउटा होइन धेरै अदालतहरूले त्यो करोड करोडको 60-70 लाखको चाहिँ धरोटी किन माग्छ त? त्यसरी त्यो केही न केही त कुछ त है त्यहाँ, केही त छ। र फेरि यसै
फेरि यसलाई पनि फेरि ब्राह्मणवादलाई तपाईँले लिनुहुन्छ कि
अफकोर्स म त्यहीँ पुग्न लागिरहेको थिएँ, प्रायः जसो बाहुनहरू छट्टु नै हुन्छन्।
होइन? यो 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 खालको कुराले तपाईँले अझ झनै विवादित बनाउन सक्छ।
अनि भनहोस् केही छैन। तर अनि फेरि अर्को जीबी राई पनि त्यही हो, एउटा राईको छोरो, जनजातिको छोरो आफै त्यतिसम्म चलाक हुनै सक्दैन।
भनेपछि रवि लामिछानेको दोष छ?
रवि लामिछानेको दोष छ, जीबी राईको पनि दोष त हो होला, जीबी राई दोषी होला, उसलाई फेरि ल्याएको छैन, अनुसन्धानै भएको छैन।
तर हो भने पनि उसलाई प्रमोट गर्ने, उसलाई प्रयोग गर्ने, उसलाई सिकाउने बाहुनै हुन्छन् प्रायः।